के हर्क साम्पाङ र बालेन हिटलरै भइसकेका हुन् त? हिटलरले भन्नुहुन्थ्यो, मै हुँ राष्ट्र, मेरो हरेक बाणी यो देशको कानुन हो भन्नुहुन्थ्यो। अहिले हाम्रो हर्क साम्पाङ र बालेनहरू हिटलरकै पथमा जानुभएको हो त? उहाँहरूले चाहिँ गल्ती गर्नुहुन्न, उहाँको गल्तीलाई कोट्याउँदा चाहिँ सधैँ हामीले गाली नै खानुपर्ने। यही हो त अहिलेको उन्नत गणतन्त्र। र उन्नत गणतन्त्रमा फुलेका गुलाबका फुलहरू यस्तै हुन् त। हेलो साथीहरू, नमस्कार। फेरि पनि हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म धरानको दीर्घकालीन खानेपानी समस्याको लागि आएको बजेट रु 6 अर्ब हर्क साम्पाङले किन रोकिराख्नु भएको छ अथवा किन स्टन्टबाजी गरिराख्नु भएको छ भन्ने विषयमा छोटो भिडियो सामग्री बनाएर प्रस्तुत गर्न गइरहेको छु। त्यही भएर यो भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। धरानको खानेपानी समस्या चाहिँ हाम्रो उमेरभन्दा नि अगाडिदेखिको हो। खानेपानीको मुख्य मुद्दा बनाई धरानी जनतालाई उल्लु बनाएर या गुमराहमा राखेर पचासौँ वर्षदेखि सत्तामा पुग्ने भर्याङको रूपमा प्रयोग भइरहेको धरानको खानेपानी समस्याको पछिल्लो पात्र हुन् हर्क साम्पाङ। पञ्चायतकालदेखि अहिलेसम्म पात्र त धेरै फेरिए, तर प्रवृत्ति नफेरिएको हुनाले धरानको खानेपानी समस्या झन विकराल हुँदै गइरहेको छ। हर्क साम्पाङले धरानमा पानीको दीर्घकालीन समस्याको समाधान गर्नुहुन्छ भन्नु चाहिँ घाम पश्चिमबाट झुल्किन्छ भन्नु जस्तै हो। धरानमा पानीको समस्याको दीर्घकालीन समाधान भयो भने हर्क साम्पाङको राजनीति नै सकिन्छ भन्ने उनलाई राम्ररी थाहा छ। त्यही कारण हर्क साम्पाङले खानेपानीको समस्या लिएर अनेकौँ स्टन्ट गरिरहनुहुन्छ। अब सिंहदरबार पुग्नुहुन्छ, खाली गाग्री लिएर गीत गाउनुहुन्छ, नेताहरूलाई गाली गर्नुहुन्छ, तर उहाँलाई अलिकति केही भन्नु भने उहाँको समर्थकहरूले यति धेरै यति धेरै गाली गर्नुहुन्छ, त्यो मान्छेलाई डिप्रेसन जाने गरी नै गाली गर्नुहुन्छ। यति धेरै स्टन्ट गरिरहनुहुन्छ। कहिले रितो गाग्री लिएर सिंहदरबार त कहिले खानेपानीको योजना लिएर आएको मन्त्रीलाई नभेटेर स्टन्टबाजी गर्नुहुन्छ त कहिले आफ्नो कार्यालयमा प्रधानमन्त्रीको फोटो झिकेर स्टन्ट त कहिले कोकाको जङ्गलमा पाइप तानेर स्टन्ट। यो लेखेर राख्नुहोस्, हर्क साम्पाङ धरानको मेयर हुँदासम्म धरानको खानेपानीको दीर्घकालीन समस्या हुनेवाला छैन। किनकि यो दीर्घकालीन समस्याको समाधान भइसक्यो भने त उहाँले फेरि what next भन्ने हुन्छ है। के गर्ने त, के भन्न जनतालाई फेरि उल्लु बनाउने त, कसरी फेरि सत्तामा पुग्ने त, अब पार्टी खोल्ने भन्नु हुँदैछ, यो के बनाउने त, अब जनतालाई ठग्नु अथवा जनतालाई उल्लु बनाउनु, गुमराहमा राख्नु। अब यो अहिले त खानेपानी योजना आउन सकेन भने त सरकारलाई दोष दिने, सङ्घीय सरकारलाई दोष दिने, पार्टीहरूलाई दोष दिने, त्यही दोषको आधारमा 84मा आउने चुनावमा चाहिँ उहाँले राम्रै भोट बटुल्ने प्लानिङ गर्नुभएको छ। तर तपाईँहरूले बुझ्नु भएको छैन कि उहाँको कस्तो खालको पोलिसी छ, कस्तो खालको चाल छ भनेर बुझ्नु भएको छैन। रियलिटी चाहिँ त्यही हो, उहाँले खानेपानीको समस्या समाधान गर्नुभयो भने उहाँको सबै सकिन्छ कि उहाँ जुन इस्यु लिएर आउनुभएको थियो त्यो सबै सकिन्छ। आयोजना पर्यो भने पनि अनेक बखेडा, अब धरानमा आयोजना परिहाल्यो भने पनि 84भन्दा अगाडि अनेक बखेडा झिकेर हर्क साम्पाङले फिर्ता पठाउनुहुन्छ। यो पटक 6 अर्ब आएको पनि हर्क साम्पाङको बाल हटले गर्दा फिर्ता जाने भइसकिसक्यो। एडिबी भनेको ब्याङ्क हो, 100% ग्रान्ट अथवा अनुदान दिने त कुरै भएन। त बुझ्नुपर्ने कुरा के छ भने एडिबीको नि आफ्नो फ्रेमवर्क हुन्छ, उसको योजना हुन्छ, उसको आफ्नो पोलिसी हुन्छ, जसमा प्राय गरेर 50% चाहिँ अनुदान दिन्छ अनि 35% चाहिँ ऋण र 15% चाहिँ उत्तरदायित्व अथवा रेस्पोन्सिबिलिटी। अब केही पनि कुरा सित्तै पायो भने त हामीले युजफुल हुँदैन नि त, त्यसको लागि पनि अलिकति 15% चाहिँ उत्तरदायित्व अथवा रेस्पोन्सिबिलिटी भनेर राखेको हुन्छ। यसमा पनि के छ भने सङ्घीय सरकारले ऋण आफै बेहोरेर 85% ग्रान्ट अथवा अनुदान र 15% मात्रै उत्तरदायित्व धरान नगरपालिकालाई दिएको छ। तैपनि हर्क साम्पाङले यस्तो स्टन्ट गरिरहनु भएको छ कि सबै लोन, सब धरानी जनतालाई लोन बोकाएर चाहिँ म पानी खुवाउनेवाला छुइनँ भन्दै गीत गाएर स्ट्याटस लेखेर।
तर रियालिटी के बुझ्नुपर्छ भने हामीले त्यो ऋण अब नलिए पनि हाम्रो टाउकोमा परिसक्यो। अब हामीले त्यो ऋण खानेपानी आयोजना ल्याएर टाउकोमा लिने हो कि अब नल्याइकन नेपाल गभर्मेन्ट अथवा सङ्घीय सरकारले त ऋण लिनै सकेको छ, होइन? त्यही भएर सबै हाम्रो सचेत धरानीहरूले चाहिँ के बुझ्नुपर्छ भने यो अहिलेको पैसा चाहिँ लिएर बरु 15% चाहिँ उत्तरदायित्वमा पर्ने 15% चाहिँ सङ्घीय सरकार अन्तर्गत समन्वय गरेर अथवा प्रदेश सरकारसँग समन्वय गरेर त्यो पनि उहाँदेखि तिर्न मिल्ने बनाउन सकिन्छ, होइन? त्यही भएर हजुरहरूले पनि यो खानेपानी अहिले आएको योजनालाई सबैजना मिलेर यसलाई सफल बनाउनु पर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। नगरपालिकाले आफ्नो दायित्व सम्झेर किस्तामा तिर्ने हो यो पैसा है। यदि तिर्नै सकेन भने पनि केन्द्र सरकार या प्रदेश सरकारसँग समन्वय गरेर उसले पनि दायित्व लिन सक्छ नि त, किनभने धरान त केन्द्र र प्रदेश सरकार अन्तर्गतै पर्ने हो। त्यही भएर यो 6 अर्ब पैसा धरानीले लिए पनि नलिए पनि अब अघि पनि भनिसकेँ, सङ्घीय सरकारले लिइसकेको छ, यानि कि हामी सबै नेपालीको टाउकोमा ऋण थपिसकेको छ। अब कुरा रह्यो हामीले लोन चलाएर पनि पानी खाएर लोनको भागीदार हुने या लोनै नखाइकन अथवा लोनै नखाइ भन्नाले लोनै नचलाइकन पानी नै नलिकन लोनको भागीदार हुने हो। सबै सचेत धरानीहरूले यो कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ। स्टन्टको पछि नकुदौँ, वास्तविकता के हो, राजनीति के हो, कसले कसरी राजनीति गर्दैछ भन्ने कुरा बुझौँ अनि मनन गरौँ अनि आफूलाई मनमा जे लाग्छ त्यो बोलौँ, जे आफूले दिन्छ ब्रह्मले दिन्छ त्यो बोल्नुपर्छ भन्ने चाहिँ आग्रह हो। अब हर्क साम्पाङको के भनाइ छ भने खानेपानी मन्त्रालयले नै 6 अर्बको बजेट छुट्याइदियोस् भन्नुहुन्छ। यानि कि एकचोटि तपाईँले नेपालको बजेट हेर्नु, 6-7 अर्ब पनि हुँदैन खानेपानी मन्त्रालयमा बिचरा, होइन? अनि कहाँदेखि ल्याएर डाइरेक्ट मन्त्रालय अन्तर्गत त आउने कुरै भएन। यो लोनलाई यो 15% हाम्रो जुन टाउकोमा परेको दायित्वलाई चाहिँ कसरी सङ्घीय सरकार या प्रदेश सरकारले अपनत्व लिने भन्ने कुरामा चाहिँ बरु हामी डिबेट गर्न सक्छौँ, त्यस्तो छ। अनि अर्को कुरा के छ भने फोकटिया कुरामा लोन लिने होइन, तर राम्रो कुराको लागि नहुने कुरा जस्तै खानेपानी, स्वास्थ्य जस्तो कुरामा अनि उत्पादनमूलक क्षेत्रमा जस्तै कृषि, औद्योगिकरणको लागि जसले हजारौँ रोजगारहरू सिर्जना गरोस् र राष्ट्रलाई समुन्नत हुनबाट योगदान गरोस्। जस्तै तपाईँलाई के भन्न चाहन्छु भने विश्वकै महाशक्ति शक्तिशाली राष्ट्र अमेरिकाको जिडिपी अहिले 30.33 ट्रिलियन डलर छ, जबकि हामीले लाग्दो नि अमेरिका त लोनै छैन, ऋणै छैन। तपाईँलाई थाहा छ उसको जिडिपीभन्दा धेरै लोन भइसकेको छ। उसको अहिले लोन भनेको डेप्ट भन्छ, 36.2 ट्रिलियन डलर चाहिँ उसको लोन छ। अमेरिका मात्रै होइन, सबैको त्यो रेसियोमा छ। जस्तै चाइना भनेको चाहिँ अहिले विश्वकै दोस्रो इकोनोमी भएको देश र महाशक्ति देश पनि हो। उसको जिडिपी 19.23 छ है ट्रिलियन डलर, 19.23 ट्रिलियन डलर छ भने उसको अब लोन चाहिँ 18.81 ट्रिलियन डलर छ। त्यही भएर लोनै नलिने भएन, खुब राष्ट्रवादी नबनौ। लोन लिएर कसरी चलायमान गर्ने होइन, लोन लिएर कसरी त्यसलाई उत्पादनमूलक क्षेत्रमा नाफा लिने भन्ने कुरामा चाहिँ हामी सबै सचेत हुनुपर्छ भन्ने मेरो भनाइ हो। लोन लिएर सही सदुपयोग गरौँ भन्ने चाहिँ मेरो भनाइ हो। लोन लिनै हुन्न भन्ने कुरा चाहिँ यो संसारमा कुनै पनि देशमा लागू हुँदैन। त्यो भ्रामक त्यो अभिव्यक्ति अथवा त्यो भ्रमपट्टि हामी कोही पनि नलागौँ। र अर्को कुरा, हामीले गणतन्त्र लिएको यसकै लागि हो त। हामीले हर्कवादको विरोध गऱ्यौँ भने अब हामी फेरि सभ्य विरोध गर्छौँ, सभ्य विरोध सभ्य असहमति राख्यौँ भने हजारौँ गाली खानुपर्ने। बालेनवादको उसको गल्तीमा अलिकति हामीले केही अब कमेन्ट गऱ्यौँ अथवा अब सभ्य खालको हामीले विरोध गऱ्यौँ भने हजारौँ गाली खानुपर्ने। रवि, मलाई त के लाग्थ्यो भने अहिलेको नयाँ जेनेरेसन हो जसले चाहिँ राम्रो र नराम्रो छुट्याउनुहुन्छ होइन। म चाहिँ के भन्न चाहन्छु भने राम्रोलाई राम्रो भनौँ, आफ्नो नेताको पनि गल्ती छ भने सचेत गराउँ। हाम्रो मैले अस्ति पनि हेरेँ, हाम्रो पार्टीहरू ठुला भनेका पार्टीहरूका काङ्ग्रेस, एमाले अथवा माओवादी, राप्रपाहरू किन एक गरिरहेको छ भने उनीहरूलाई एउटा घेराबन्दीमा राखेका हुन्छ कि उहाँको सपोर्टरहरूले। नराम्रो कुरा पनि राम्रो भनिदिनुहुन्छ, जस्तै कुरा पनि हो हजुर राम्रै भन्नुहुन्छ। त्यही भएर पहिलाको नेताहरू फेलियर हुनुभएको रियालिटी हो। तर अहिलेको झन् यो उदाउँदा नेताहरूले राष्ट्रको लागि के गर्छ भन्ने आश थियो मलाई। 2 वर्ष 3 वर्ष अगाडि म यति एक्साइटेड थिएँ है, हर्क साम्पाङको उदय भयो, बालेन शाहको उदय भयो है, रवि लामिछाने पनि राजनीतिमा आउनुभयो। अब चाहिँ हाम्रो देशको मुहार फेरिन्छ होला, हामीलाई पनि केही अब राम्रो हुन्छ होला, हाम्रो देश पनि समुन्नत हुँदै जान्छ होला भन्ने ठुलो आत्मविश्वास, आश मात्रै होइन आत्मविश्वासै थियो। तर कुरा कहाँदेखि आयो भने मैले हर्क साम्पाङको नेगेटिभ कुरामा सानो मात्रै भिडियो बनाएँ भने हजारौँ गाली आउँछ क्या। रियालिटी बुझ्नुहुन्न उहाँहरूले, जस्तो सुकै होस्। बालेनको विषयमा केही भिडियो बनाएँ भने उसको अलिकति कमेन्ट गरेर भिडियो बनायो भने हजारौँ गाली आउँछ। त्यो नगरौँ। विरोध त पञ्चायतकालमा पनि मान्छेको विरोध गर्न पाइन्थ्यो, राजाको चाहिँ अलिक नपाइने नै हो होइन, तर मान्छेको विरोध गर्न पाइन्थ्यो, त्यस्तो गाली आउँथेन। अब अहिले त हामीले बोल्न पाइन्छ, आफ्नो अधिकारको लागि लड्न पाइन्छ, हामीले सभ्य भाषामा विरोध गर्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ, रोडमा भेला भएर कुनै पनि नराम्रो कुराहरूको विरोध गर्न पाइन्छ भनेर त गणतन्त्र आएको होला। सबै मान्छे बराबर हो होइन, सबैले न्याय पाउनुपर्छ, सबैले आफ्नो भनाइ राख्न पाउनुपर्छ भन्ने हिसाबमा त गणतन्त्र आएको होला। तर यो त यति एकतन्त्रीय जस्तो भएको छ होइन, यस्तो लाग्छ कि म त यो हर्क साम्पाङ बालेनहरू त यो हिटलर नै भइसक्यो जस्तो लाग्छ। उहाँहरूको त सबै कुरा सही हुनुपर्ने, हामीले केही कमेन्ट गऱ्यौँ भने उहाँको समर्थकहरूले झम्टिने, फ्रस्ट्रेसनै बनाउने। तर त्यो अहिलेको सचेत हामी युवाहरू अथवा अहिले नयाँ जेनेरेसनको साथीभाइहरूले अथवा हामीभन्दा मुनिको भाइ बहिनीहरूले त्यस्तो नगर्नु होला। विरोधको लागि विरोध गर्ने चाहिँ कुरा आउँदैन, तर वास्तवमा कहाँ ल्याक भइरहेछ होइन, कहाँ चाहिँ अलिकति गल्ती भइरहेछ, त्यो कुरा सम्झाउनु भयो भने मात्रै हजुरको नेता नेता बन्ने हो, नत्र यहाँ केही फरक देखिँदैन। केपी ओली र हर्क साम्पाङमा के फरक र? केपी ओलीले गाली गर्दा पहिला अरिङ्गा लाग्यो भन्थ्यो है, हो युवा सङ्घदेखि लिएर अनेक लाग्यो भन्थ्यो। अहिले गर्नुहोस् त, केपी ओलीको समर्थकहरू त धेरै सभ्य भइसक्नु भएछ। हर्क साम्पाङलाई केही भन्नुहोस् त, उहाँको गल्तीको औँल्याएर केही भन्नुहोस् त, तपाईँलाई कति गाली आउँदो रहेछ। त्यो नगरौँ, त्यो चाहिँ पटक्कै नगरौँ भन्छु। त्यो हर्क साम्पाङलाई नै घाटा हो, उहाँको पतन जाने त्यही कारणले हो। तपाईँहरूले आफ्नो नेताहरूलाई माथि पुर्याउनु छ भने उहाँहरूको गल्ती कमजोरी औँल्याइदिनुहोस् होइन, यस्तो होइन मेयर साहब, यस्तो होइन, बालेन शाहलाई त्यही भनिदिनुहोस् होइन। सही कुरालाई सही कुरा भनौँ है, गलतलाई गलत भन्न सिकौँ। र यसो भन्दै म आजको यो सानो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।